सम्पूर्ण साथीहरूलाई नमस्कार है। म चाहिँ अहिले ठ्याक्कै हाम्रो केपी ओलीले बनाएको रेल स्टेसनमा चाहिँ छु। यसपालि चाहिँ बृहत रूपमा चाहिँ हाम्रो केपी ओलीलाई मतदान गरेर जिताउँ भन्छ भनेर भन्नुभएको होला, तर बिल्कुलै त्यो चाहिँ पक्कै पनि होइन है साथीहरू। हाम्रोलाई भन्दा राम्रोलाई दिने है भोट साथीहरू यो पटक चाहिँ। म त्यही भएर हजुरहरूलाई बिल्कुलै यो भिडियो चाहिँ केपी ओलीले बनाएको रेल स्टेसन चाहिँ होइन साथीहरू, दक्षिण कोरियाको रेल स्टेसन हो है साथीहरू। कस्तो लाग्छ है तपाईँहरूलाई? हेर्नुहोस् है, यस्तै छ। केपी ओलीले बनाउँछु भनेर त अब कति आश्वासनहरू त दियो दियो होइन, अब यस्तो बनाउनु सकेन, अब त सम्झिने पानी छम्किने, के गर्नु गाह्रो छ। त्यही भएर म चाहिँ अब यहाँ मेरो यहाँ म रिचार्ज गर्दैछु साथीहरू। साथीहरू यहाँ चाहिँ अब यो ठ्याक्कै थिचेर जाने हो, अगाडि ठ्याक्कै खुल्छ यसरी, ठ्याक्कै जाने हो, अटोमेटिक छ। रेल चढ्ने क्रममा चाहिँ यस्तो छ होइन। साथीहरू तल आउँदैछन्, कति साथीहरू पनि। आफ्नो भिडियो चाहिँ दैनिकी रूपमा म बनाइ नै राखेको हुनेछु साथीहरू। ल है साथीहरू, अब हामी चाहिँ आज चाहिँ विशेष यात्रामा छौँ, सोलसम्मको यात्रामा। यो यात्रा कस्तो हुन्छ तपाईँहरूले साथ सहयोग दिएर पुरा भिडियो हेरिदिनु होला है। यो चाहिँ अब हाल दक्षिण कोरियाको रेल स्टेसन हो, सानो स्टेसन हो। अब सबैभन्दा ठुलो चाहिँ सोल भन्ने एउटा स्टेसन छ राजधानीको। अनि त्यही भएर तपाईँहरूलाई यस्तै छ। अब दैनिकी भ्लगहरू यसरी बनाउँदैछु, नेभर गिभ अप। त्यही भएर है साथीहरूले हेर्नुहोस् है, अब यस्तो छ यहाँको दृश्य चाहिँ। उल्टो गइन्छ है फेरि यार। अब यहाँ चाहिँ कुन ठाउँ जाने हो, कुन ठाउँ जाने हो भनेर यसरी ठ्याक्कै यहाँ चाहिँ लेखेको हुन्छ साथीहरू। सोलयकतिर जाने भनेको चाहिँ यतातिर हो। अब बिस्तारै बिस्तारै जाँदा पनि पुगिन्छ, केही छैन। यहाँ त्यस्तो भिडभाड हुँदैन, मान्छेहरू त्यत्तिकै दैनिकी जिन्दगी चाहिँ त्यसरी नै अस्तव्यस्त तरिकाले हुन्छ। त्यही भएर चाहिँ साथीहरू तल अब ट्रेन आउने जारी छ। हाम्रो साथीहरू यहाँनिर कुदिरहेका छन्, हतार छन्। यहाँ समय हतार भएको बावजुद चाहिँ ठ्याक्कै ट्रेन पनि आयो। अब लाग्यो है साथीहरू। ए हिँडेछ त नि। जाँदै गर्दा भइहाल्थ्यो त नि। त्यस्तै छ है, यताबाट पुग्दैन। अब यस्तै हुन्छ, ट्रेन स्टेसन हो यो चाहिँ, बाहिरको दृश्य। तपाईँहरूलाई म ट्रेन स्टेसनको लिक पनि देखाउँछु। यस्तो हुन्छ यो लिक, हेर्नु त, लिक हो यो चाहिँ ट्रेन स्टेसन। त्यो माथिको चाहिँ हाइवे हो, बसहरू कुद्ने। त्यो परको भने यहाँ पतिरको यो चाहिँ हाइवे हो। अनि यहाँ चाहिँ स्टेसन हो, यो चाहिँ सानो स्टेसन हो। मान्छेहरू आउने क्रम जारी नै हुन्छ। केटाहरू यहाँ छन्, अब केटाहरू अलिक भिडियोमा निक्लिनु मान्दैन, अनि त्यही भएर चाहिँ साथीहरू अब हाम्रो केपी ओलीले पनि यस्तै रेल बनाउँछु भनेका थिए। अनि त्यहाँदेखि लिएर हाम्रो राजेन्द्र लिङ्गदेनले पनि भर्खरै मात्रामा यस्तै रेलहरू चाहिँ बनाउँछु भनेका छन्। सायद यिनीहरूले चाहिँ अब यस्तो हो क्या, गफै मात्र दिने हो जस्तो लाग्छ मलाई चाहिँ। धेरै गफ गरिसक्यो हाम्रो नेताहरूले। अब चाहिँ यसपालि चाहिँ हामीले चाहिँ राम्रो मान्छेहरूलाई भोट दिएर जिताएर चाहिँ राम्रो मान्छेहरू चाहिँ सरकारमा पुऱ्याउनु पर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि त्यही भएर चाहिँ साथीभाइहरू अब कस्तो के छ, तपाईँहरू चाहिँ आफ्नो घर परिवार, छरछिमेक सम्पूर्ण साथीहरूलाई राम्रो मान्छेहरूलाई चाहिँ भोट दिनु होला। फेरि फेरि हामीहरू यो दशा मुक्तबाट हुनुपर्छ, हाम्रो देशमा पनि यस्तै विकास हुनुपर्छ। राम्रो मान्छेलाई भोट दिउँ, राम्रो मान्छेलाई जिताउँ। हामीहरू रक्सी मासु भात मा नबिकाउँ, पैसामा नबिकाउँ, राम्रो मान्छेलाई सरकारमा पुऱ्याउँ। अब यस्तो हुन्छ क्या, पार्टीलाई टिकट किन्नको लागि त पार्टीलाई पैसा दिनुपर्छ हुन्छ, पछि सांसद तथा मन्त्री भएपछि चाहिँ अनि त्यो आफूले जति पैसा लगाएछ नि त्यो पैसा त त्यो मान्छेले उठाउँछ नि होइन, विभिन्न भ्रष्टाचार गरेर हो। त्यही भएर कुनै पनि पार्टीमा चाहिँ भ्रष्टाचार पार्टीमा चाहिँ हामीले के गर्नुपर्छ भने नि, टिकट किन्नु नपर्ने पार्टीहरूलाई चाहिँ दिनुपर्छ। जस्तै अब अहिले हाम्रो श्रम संस्कृति पार्टीलाई टिकट किन्नु परिरहेको छैन, त्यस्तो पार्टीहरूलाई मान्छेहरूलाई गयो भने चाहिँ राम्रो गर्छ। किनकि अब टिकट किन्दाखेरि पैसा दिनु पऱ्यो भने त उसले भ्रष्टाचार त गर्ने नै भयो नि होइन, उसको घर जग्गा दुनियाँ बेचेर त्यस्तो हुन्छ, त्यस्तो इतिहासहरू पनि देखिएको छ। त्यही भएर हामीहरू राम्रो मान्छेलाई भोट दिउँ म भन्छु है साथीहरू। विशेष आज हाम्रो सोलसम्मको यात्रा, साथीहरू त्यहाँ छन्, बसिरहेछन् साथीहरू।
यिनै हुन् नेपाली केटाहरू। त्यो मानसिकता हामीले चाहिँ बनाउनुपर्छ साथीहरू, त्यो मानसिकतामा हामीहरू हिँड्नुपर्छ, मलाई त्यस्तो लाग्छ है साथीहरू। अब तपाईँहरूलाई कस्तोले के लाग्छ प्रतिक्रिया दिनु होला। तीव्र हाइवे हेर्नुहोस् न, हाइवेमा हेर्नुहोस् न कस्तो गाडी कुदिरहेछ, यस्तै छ। अब विशेष त अब कति मान्छेहरूले त कोरिया आएर देखि पनि सक्नुभएको छ होला, नदेख्नेहरूको लागि अथवा भिडियो मार्फत हेर्नुहुनेको लागि चाहिँ यो भिडियो उपयुक्त हुनेछ है त साथीहरू। विकास भनेको यस्तै हुनुपर्छ। आजभन्दा 50-60 वर्ष अगाडि हामीले अनुदान दिएको, अन्नहरू चाहिँ दिएको ठाउँ आज युद्धको चपेटामा परेर यहाँका मान्छेहरूले चाहिँ श्रम गर्नुपर्छ भनेर चाहिँ सिकिसकेका छन्। यहाँका मान्छेहरू चाहिँ जे होस् बुद्धि पलाइसकेका छन्। यहाँका मान्छेहरू रात दिन काम गर्छ। हाम्रो नेपालमा काम भने पटक्कै गर्ने गर्दैन, अनि देश विकास कसरी हुन्छ त? सुरुमा हामीले काम गर्नु सिक्नुपर्छ। यहाँको मान्छेहरू 24 घन्टा काम गरिरहेको हुन्छ ल, 24 घन्टा, अनि पो देश विकास हुन्छ, सेवा सुविधा यसरी हुन्छ। हामी नेतालाई मात्र गाली गर्छौँ, हामी आफै पनि जागरुक हुनुपर्छ क्या। त्यो एउटा कुरो सिद्धान्त चाहिँ हाम्रो हर्क साम्पाङको चाहिँ राम्रो छ, तर हर्क साम्पाङलाई नै विरोध गर्नेहरू धेरै छन्। सानो कुरा भयो भने पनि त्यसलाई ठुलो बनाउने नेता नेतृत्व गर्ने मान्छे भनेको अलिक कडै हुनुपर्छ क्या, बुझ्नुभयो तपाईँहरूले? अब बिस्तारै बुझ्दै जानेछन् हर्क साम्पाङलाई। म चाहिँ भन्न चाहन्छु, हर्क साम्पाङले देखेको अथवा सोचेको विकास चाहिँ दक्षिण कोरिया, जापान जस्तै हो जस्तो मलाई लाग्छ। त्यही भएरै साथीहरू अब यहाँभन्दा उताको भिडियो चाहिँ क्रमशः म जोड्दै जाँदैछु है त साथीहरू।
다른 고객의 불편이 발생하지 않도록 협조해 주시기. 열차 내 화재 발생 시에는 비상 객실 통화
ल है, सोल आयो है, सोल स्टेसन आयो साथीहरू। सोल स्टेसनमा धेरै मान्छेको भिडभाड हुन्छ। आमाम, अत्याधिक भिड यार, केटाहरूलाई नछोडी हिँड्नु पऱ्यो। रेल पनि चढ्नु बिर्सिसक्यो होला यार, रेल चढ्न बिर्सिसक्यो होला साथीहरू, लाइटले गर्दाखेरि। यो चाहिँ कोरियाको चाहिँ ठ्याक्कै अहिले तपाईँ हामी यो ठ्याक्कै म भएको ठाउँ चाहिँ सोल स्टेसन हो, रेलको स्टेसन। यो चाहिँ अत्याधिक ठुलो छ साथीहरू। हामीहरू चाहिँ विशेष त अब हिँडेर जाने कोसिस गरिरहेछौँ। साथीहरू छन् पारी जाने गइरहेछन् भने आउने आइरहेछन्, यस्तै छ। विशेष अब हाम्रो नेताहरू समक्ष यो विकास चाहिँ देख्नु जरुरी छ साथीहरू। यस्तै छ। आमाम गलिँदो रहेछ नि, अनि लास्टमा त अनि साइड लाग्यो त नि। ल सोल स्टेसन कोरियाको लगभग लगभग सबैभन्दा ठुलो रेल स्टेसन होला। हेर्नु होला साथीहरूलाई त अब कति साथीहरूले त देख्नु भएको छैन नि त कस्तो हुन्छ ट्रेन स्टेसन भनेर। यहाँ अब सोलबाट चाहिँ विभिन्न ठाउँहरूमा तीव्र गतिका रेल, अहिले हामी चढेर आएको रेल चाहिँ स्टेसनै पछि रोकिने ट्रेन हो भने तीव्र गतिको रेल अर्को 4-5वटा स्टेसनमा रोकिने रेल ऊ त्यहाँ माथि छ केटाहरू कहाँ पुगेछ दिनु नमिल्ने। ती नेताहरू आएका त्यही गएका, यस्तो रेलहरू ल्याउँछु भनेर त स्टेसनै, यो त नेपालको एयरपोर्टभन्दा ठुलो स्टेसन छ रेलको स्टेसन। अनि सकियो भने दाँच्न त त्यसरी नमिल्ने हो, तर के गर्नु साथीभाइहरू, बाध्यता परिस्थिति छ। अब यो यत्रो ठुलो स्टेसन छ, यस्तो रेल स्टेसनहरू त कति बनाउँछु बनाउँछु भने होइन, भाषणमा सीमित हो नि त। अब चाहिँ हामी जस्तो युवाहरू चाहिँ खबरदारी गर्न जरुरी छ क्या साथीहरू, खबरदारी गर्न जरुरी छ, अरू केही पनि होइन। हिँड न एकतिर, हिँड न एकतिर, उताबाट पनि जाँदा जान्छ।
एकमै हो नि होइन?
कार्ड यहाँ चाहिँ अब यस्तो हो क्या साथीहरू, ठ्याक्कै यहाँ कार्ड छाउने हो, ठ्याक्कै खोलिदिन्छ ढोका, ब्ल्याट्टै जाने हो। कहिले कहिले त जानु दिँदैन। आज निकै भावुक मोडमा चाहिँ छु म। अर्काको देशमा आएर यसरी रेलहरूको कुरा गर्नु परिरहेछ। हाम्रो नेपालमा रेल ल्याउँछु भने पूर्व पश्चिम, पूर्व पश्चिम, खै पूर्व पश्चिम कता कता ल्यायो ल्याउनु चाहिँ ल्याएको छैन। अब फेरि चुनाव आउनु आँट्यो, यस्तै भाषणहरू चाहिँ भन्दै हिँड्ने होला। के गर्नु, गाह्रो छ जिन्दगी। ट्रान्सफर हुँदैछौँ क्या हामीहरू अर्को ठाउँ जानुको लागि। यहाँ ठुलो छ नि त यो त, अब यत्रो रेल स्टेसन त निकै ठुलो छ क्या यो सोलको हो, त्यही भएर त्यस्तै छ नि। यी अगाडिको भनेको अब साथीहरू फोटो नखिच्ने टोलीहरू हुन् क्या, उनीहरूले चाहिँ अब फोटोसोटो खिच्नु, भिडियो सिडियो गर्नु मन पराउँदैन। अब आफ्नो चाहिँ फेरि त्यस्तै छ क्या बानी, अब मन पराउने, भिडियो सिडियो हान्ने, भिडियो सिडियो अपलोड गर्ने, आफ्नो अब उयो हो बानी हुन्छ, आफ्नो के भनौँ, आफ्नो भनौँ न एउटा हबी जस्तो। जिन्दगी गाह्रो छ, समय परिस्थितिसँग जस्तो जस्तो छ समय परिस्थिति त्यस्तो त्यस्तैसँग जुनाउँदै मिलाउँदै जानुपर्ने हुन्छ। केटाहरूलाई सबै बाटो थाहा छ, अब गुडुङ डुङ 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 जाने हो, के गर्नु। ट्रान्सपोर्ट मात्र हुँदैछौँ क्या अर्को ठाउँमा जानुको लागि। यो चाहिँ सोल स्टेसन हो, जुनै पनि ठाउँ जानु सकिन्छ क्या। ओह्रालो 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 एकतिर हेरौँ न, यहाँ कस्तो व्यस्त छ, मान्छे कति कुदिराखेको छ। आमाम, हामी चाहिँ यतापट्टि हो। अब यहाँदेखि उता दुईवटा स्टेसनमा चाहिँ जान खोजिरहेछौँ, लाइन साइन ठ्याक्क बसेर। अब ठ्याक्क यहाँ ट्रेन आउँछ, ठ्याक्क ट्रेन पर्खिने अनि जाने हो साथीहरू, अनि जाने हो है। यतातिर हेर्नु है, यताबाट चाहिँ दोङदेमुन भन्ने ठाउँ जान्छ। अब यहाँ आयो, ट्रेन आयो। ल ट्रेन खुल्यो, अब ट्रेनमा ठ्याक्कै यसरी चढ्ने है साथीहरू। यिनीहरूलाई चाहिँ पहिला निक्लिन दिनुपर्छ, अनि हामी जाने हो, हामी जाने हो। अब सिट यहाँ त पक्कै पनि पाइन्छ भन्ने आशा हो। अब पछि पछि सिटै पो पाइएन त यार। ठिक छ ठिक छ, सँग सकर लायो होइन। बस ए पक्ड न पक्ड ल। यहाँ त भिडियो लुकी लुकी। ल है साथीहरू, सोल स्टेसनबाट चाहिँ हामी यङसान भन्ने स्टेसनमा चाहिँ आइसकेको छौँ। ल ल देखाइदिए, तिम्रो रहर पुरा भयो, आफ्नो त यस्तो छ अब समस्या समस्या यार, लात्तै हान्छ यहाँ फेरि। पहिला मोबाइलतिर जाउँ होला, ऊ यता यता एकछिन केटाहरू आओस् न। ऊ बसन्त र उयो साई। ल यो चाहिँ यङसान भन्ने स्टेसनको चाहिँ बाहिरी भाग हो। यहाँबाट चाहिँ विभिन्न ठाउँहरूमा जान्छ साथीभाइहरू। अहिले चाहिँ यङसान भन्ने स्टेसनमा चाहिँ आएको छौँ। यहाँ विशेष गरी चाहिँ मोबाइल सोबाइलहरू किन्न ठ्याक्कै यो त मोबाइलहरू यदि कोरियामा हुन्छ भने नागानुन निक्लिने बाटो चाहिँ एक नम्बरबाट पारिपट्टि चाहिँ उर्मिला दोङ भन्ने बहिनी चाहिँ एउटा मोबाइल पसलमा, कोरियन मोबाइल पसलमा काम गर्दो रहेछ। यो साइड पर्छ है साथीहरू, त्यो वे चाहिँ म तपाईँहरूलाई देखाउँछु। साथीहरू आउँदैछन्, पहिला मोबाइलतिर जाउँ ल, अनि मात्रै ल्यापटपमा जाउँ क्या। मोबाइलतिर जाउँ।
पहिला म त ल्यापटपै किन्छु यार।
हो उचाल्दैछ है यता। तपाईँहरू चाहिँ यदि दक्षिण कोरियामा हुनुहुन्छ भने यङसान भन्ने ठाउँमा चाहिँ यही हो, एक नम्बर 1 सोलबाट दुईवटा स्टेसन पतिर यहाँ बहिनीहरू, नेपाली बहिनीहरू काम गर्नु बस्दो रहेछ। बहिनीहरूले एकदमै मिलाएर दिनुहुन्छ। उहाँहरूको तर उहाँहरू त एउटा दोभाषी जस्तो काम गर्ने व्यक्तिहरू मात्र हुनुहुन्छ र भए पनि उहाँहरू एकदमै सही भावनाको हुन्छ। उहाँ बहिनीहरूको भिडियो पनि म अहिले देखाउँछु, रमाइलो हुनेछ भिडियोहरू। बहिनीहरूले भिडियोहरू पनि बनाएर विशेष त हालिराखेको हुन्छ। यस्तो छ ल हेर्नुहोस् साथीहरू। अब बाहिर यहाँदेखि ठ्याक्कै पारिपट्टि जाँदा चाहिँ ठ्याक्कै चिसो छ त हौ। आमामा, यहाँ हिँड्ने ठाउँ पनि छैन यार। ल बाहिर निक्लिँदैछौँ अहिले चाहिँ हामी। हाल चाहिँ यहाँदेखि यो पारी छ नि, यो पारीको भवन छ नि, यो यहाँ है मोबाइल किन्ने ठाउँ चाहिँ, अथवा ल्यापटपहरू क्यामेराहरू उनीहरूले दिने त होइन, र पनि उनीहरू काम गर्ने मान्छे हो, र भए पनि घटाइदिनुहोस् साउजी भनिदिनु समेत चाहिँ भन्दो रहेछ साथीहरू। अब यहाँदेखि ठ्याक्कै हामी पारी जाँदैछौँ। जाडो धेरै छ नि हौ कोरियामा, त्यो हेर्नु न हौ कत्रो कत्रो घरहरू। ओइ ल यस्तो हुन्छ क्या यहाँनिर, बिजी हो बिजी, आमामामामा कुद्नुपर्छ यस्तरी। ल हेर्नुहोस् मान्छेहरू, त्यतिकै कति छ नि हौ मान्छे त। के खसेको हिउँ हो क्या हो? ल यहाँबाट चाहिँ ठ्याक्कै ओह्रालो जानुपर्छ है साथीहरू, पारिपट्टिबाट ओह्रालो मोबाइल पसल जानको लागि अथवा क्यामेराहरू भयो। यो बहिनीले चाहिँ मलाई अब कुनै पनि तथा पसलेले चाहिँ केही पनि दिएको छैन, र पनि यसो तपाईँहरू जति पनि कोरियामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ मोबाइल किन्न सामानहरू किन्न चाहिँ सजिलो होस् भनेर चाहिँ यो भिडियो मैले बनाइराखेको छु। जाने क्रम जारी छ। यहाँ त मान्छे त यो बी वानबाट भित्र टक्क जाने हो। अनि अब यहाँनिर ठ्याक्कै आइहाल्यो मोबाइल हेर्नु है ल ठाउँ अब ठ्याक्क। खोइ ए आउँदैछन् पछाडि, यहीँ हो यहीँ हो, कहाँ छैन, यहाँ छैन। आनेगास्यो के छ हौ बहिनी, भिडियो गर्नु मिल्छ नि बहिनी, भिडियो गर्नु मिल्छ नि? भ्लग बनाउँदै आएको नि त मोबाइल हेर्ने के। सो अघि फोन गर्ने मै हो क्या, स्वर त भस्मी डनको जस्तै भएछ नि भनेर। के छ बहिनी, कहाँ गयो त केटाहरू? यहाँ हेरौँ न बहिनी, बहिनी उसलाई फोन देखाउनु त, के हुँदैन हो यो हेर। अन्त बनाउँदा मिल्छ नि होइन? मैले तपाईँको गेटैदेखि विज्ञापन गरिदिएको छु, साँच्ची हो। खै साजाङनिम कहाँ जानुभयो भनिदिनु पऱ्यो क्या साजाङनिमलाई। ए अर्को बहिनी थियो नि एउटा बहिनी चाहिँ कहाँ गयो? गयो? ए भन न, म राख्दिनँ क्या तिम्रो। आनेगास्यो अनुनादा साम यो कुन देशको हो बहिनी? ए के अरे बहिनी नै त होला नि तपाईँ, बहिनी नै होला नि होइन मेरो?
बहिनी होला।
सायद। अब धेरै बोल्न मन थियो, के गर्नु, स्वर छैन।
धेरै मान्छे किन डिस्टर्ब होला भनेर। त्यो किन्न चाहिँ कुन किन्न खोज्यो र?
कफी खानु, कफी खुवाउ न एकताल, पसलको नाम भनिदिनु न।
एसिया फोनबाट हो, तर उर्मिला मोबाइल सप भनेर छ।
ल
सबैजना आउनु होला है।
त्यो चाहिँ कुन 22 हो? ल साथीहरू, अब चाहिँ हामी टक्कसँगले सलबाट अब ठ्याक्कै फर्किँदैछौँ। सल यकमा छौँ। यो चाहिँ साह्रै ठुलो स्टेसन हो। यहाँ त मान्छेहरू सुरु सुरुमा त हराउँछन्, म पनि हराएको थिएँ, तर नेपाली साथीहरू भेटेर चाहिँ एकदम सजिलो भएको थियो। अहिले चाहिँ अब निकै नै राम्रो तरिकाले थाहा छ यहाँको ठाउँहरू चाहिँ। उता हाम्रो हुनुहुन्छ शान्तिजी भने यता हुनुहुन्छ रोचकजी। अब चाहिँ लास्टै सजिलो भइरहेको अवस्था छ। बिस्तारै बिस्तारै जाउँ केटाहरू, अब यस्तै हो अब जिन्दगी, के गर्नु र गाह्रो छ। रोचकजी के छ अनि यसो बोलाउन यहाँ के छ आज? यता आउन।
तर मैले चाहिँ होइन, केटाहरूले।
के छ लु यसो भनौँ लु, अब सोलतिरको हाम्रो यात्रा कस्तो भयो? बाटो चाहिँ पछाडि आउँदैछ भने छोडिदिउँ होइन, रमाइलो भयो,
रमाइलो, एकदम भन्नुपर्ने नै छैन त।
अगाडिको परिहरूको लागि केही छ? हो छैन, केही छैन।
अगाडिको परिहरू होइन,
अँ ए शान्तिजी केही फरक पर्दैन क्या, युट्युबमा गएर हेरिदिँदैन होइन, त्यही छ समस्या।
केही हुँदैन, केही छैन समस्या।
हेर्ने हेरे पनि मेरो सुनिदिँदैन क्या युट्युबमा, अहिले मान्छे कम छ मेरो, त्यही भएर क्या। वास्तवमै लाग्छ उदेकै लाग्दैन। यो त हाम्रो केपी ओलीले बनाएको रेल जस्तो लाग्यो मलाई, पूर्व पश्चिम राजमार्ग रेल। ल हेर्नु साथीहरू, यत्रो ठुलो छ, आमामामामामामामा, गाह्रो छ गाह्रो छ। सोल योग चाहिँ अत्यधिक ठुलो। यतै हो, सुसी लाँदैछ गइँदैछ कता कता है, अलिक मजा हुने रहेछ क्या यसमा चाहिँ। ए हिँड न छिटो, हिँड हिँड, बस्ने ठाउँ
शान्ति खै त
पर्दैन होला, त्यो मार्नै नमार्ने। परतिर जाउँ जाउँ, हिँड न, हिँड हिँड,
होइन होइन होइन, के फरक पर्दैन।
यहाँ बसौँ। त्यो ढसिनु हुँदैन, यहाँ ढसिनु हुँदैन भनेर लेखिरहेको छ।
यता हुन्छ, यता भयो होला।
बोलाउन बोलाउन।
ल सबै ठिकै छ, त्यस्तै हो।
ए कस्तो लाग्यो त नि यो कोरियाको रेल?
रेल कोरियाको रेल त धेरै सहज छ नि जता जान पनि।
यो त म त केपी ओलीले ल्याएको रेल जस्तो लाग्यो त नि।
कहाँ कहाँ केपी ओलीको कुरा र यहाँ कोरियाको ट्रेनमा त।
हो, केपी ओलीले ल्याएको जस्तो लाग्यो त नि। मान्छेहरू हेर्नुहोस् त साथीहरू, उता पर। बिहान यहीबाट आएको थियौँ हामी भने, अब फेरि यहीबाट फर्किँदैछौँ। साथी साथीहरू चाहिँ फर्किसक्यौँ भने हामीहरू चाहिँ विशेष कामले गर्दा एकछिन टाइम लियौँ। खोलिजा हो, खोल्यो नि होइन? आऊ है केटाहरू, चिसो पो हुन्छ क्या, पन्जा त लाउनु पर्ला जस्तो छ साथीहरू। यो चाहिँ अब दक्षिण कोरियाको चाहिँ रात्रिकालीन भ्यू। एउटा यो सानो स्टेसनमा चाहिँ साइकल राखेर हामीहरू गएको थियौँ। अब फर्किने क्रम जारी छ साथीहरू। समय सँगसँगै चल्नु सिक्दाखेरि, समय सँगसँगै उड्दै जाँदाखेरि यो ठाउँ यो परिस्थितिमा मानिसलाई पुऱ्याउँदो रहेछ। त्यो समयलाई त्यो परिस्थितिलाई जहिले पनि हामीले सम्मान गर्नुपर्छ। क्यामेरा हल्यो होला सायद। जहिले पनि त्यो समय त्यो परिस्थिति त्यो बाध्यतालाई हामीले सम्मान गर्नुपर्छ साथीहरू। रात्रिकालीन तपाईँहरूलाई स्वागत छ यो मेरो हङ्कुला भ्लगमा। अनि यदि तपाईँहरू अब कोरिया आउन चाहनुहुन्छ अथवा चाहिरहनु भएको छ भने चाहिँ मेरो कोरिया आउनु एउटा बाध्यता पनि हो, एउटा चाहना पनि हो भनौँ न। अहिले जीवनमा हरेक मेरा इच्छा आकाङ्क्षाहरू यहाँ आएको छु, मैले पुरा गर्न सकिरहेको मलाई यस महसुस भइराखेको छ, सकिराखेको छु जीवनमा। होइन भने नेपालमा धेरै नै समस्याहरू आउने गर्थ्यो। म पन्जा लगाएँ साथीहरू, आउँदैन होला नि केटाहरू आएर। कोही मान्छे कसैबाट प्रभावित हुनु ठिकै पनि हो जस्तो लाग्छ। र मेरो यो सामाजिक यात्रा अघि नै बढिरहनेछ र I am trust me never give up हो। म ट्रस्ट गर्नुहोस् कि मलाई, म चाहिँ कहिले पनि नेभर गिभ अप गर्दिनँ भन्ने कुरोहरू हुन्छ। त्यही भएर है साथीहरू, धेरै धेरै माया, धेरै धेरै माया छ है साथीहरू। ल यो अब यहाँदेखि उता चाहिँ हाम्रो कम्पनी एरिया लाग्यो साथीहरू। सबै उद्योगहरू मात्र छ, कल कारखाना। साथीहरू कहाँ गए? सायद आउँछन् होला, म हिँड्दै गर्नु पर्यो, म हिँड्दै गर्छु साथीहरू। यो चाहिँ सबै उद्योग हो क्या। अब उद्योगहरू यहाँ विभिन्न प्रकारको उद्योगहरू छ क्या। हामीहरू कस्तो भने आफैले आफैलाई जहिले पनि शिक्षित नभइन्जेलसम्म चाहिँ साथीभाइहरू काम छैन। मैले यो कुराहरू चाहिँ देखेँ। अब यस त्यही भएर तपाईँ हामीहरू कसरी गर्दा चाहिँ हाम्रो देश विकास हुनसक्छ। हाम्रो भौगोलिक स्थिति पनि त्यस्तै छ। भौगोलिक स्थितिलाई दोष दिने होइन कि हाम्रो त प्रकृतिले दिएको सारा कुराहरू चाहिँ सबै कुरा राम्रो छ। त्यही भएर चाहिँ हामीहरू चाहिँ अब हाम्रो देश बनाउनुतर्फ लाग्नुपर्छ। म चाहिँ जहिले पनि पोजिटिभ कुरा मात्र गर्छु। कति कुराहरूले साथीहरूले मन पनि पराउँछन् मेरो कुरा, तर थाहा पाइ पाइ यो यसलाई चाहिँ यस्तो गर्नुपर्छ है भनेर लाग्दा पनि रहेछन् साथीहरू। अब यस्तै हो परदेशी जिन्दगी साथीहरू। अब टक्क जाने, खाना पकाउने, खाने, सुत्ने, भोलि ड्युटी जाने, त्यस्तै नै भइरहेछ। अब केही केही रहर बाध्यताहरू, अब एउटा यो मेरो रहर भनौँ, सामाजिक सञ्जालमा आउने, सकेको मान्छेहरूलाई अब सहयोगको कुरा गर्नुपर्दा पनि सहयोग गरेकै छु। जसलाई गरेँ उहाँहरूले मलाई साथ राम्रो मान्नै भएको छ। म भर्खर यो जर्नी मेरो सुरु हुँदैछ। यस जर्नी सुरु गर्न अत्यन्तै कठिन अवस्थाबाट मैले सुरु गरेको हो। त्यही भएर साथीहरू, हजारौँ मान्छेले यहाँ रोजगार गर्न आएका छन्। ठिकै छ, रोजगार गर्न काम गर्नु सक्नु पर्यो। काम गरेर खान्छु भनेको लागि दक्षिण खोडा एकदम ठिक छ। तर हामी सम्पूर्ण नेपाली साथीभाइहरू चाहिँ हामीहरू विदेशमा बसेर केही पनि हुँदैन, नेपालै फर्किनुपर्छ भन्दा भन्दै अब साथीहरू फेरि हिउँ पर्न थाल्यो। चस्याक चस्याक एउटा हिउँ पर्न थाल्यो। अब मेरो लगभग लगभग कम्पनी पनि आइपुग्न आँट्यो साथीहरू। हिउँ पर्न थाल्यो ठ्याक्कै, कम्पनी पनि आइपुग्यो। बाटोहरू चाहिँ यिनै हुन्, आइसक्यो। अब अँध्यारो चाहिँ यस्तो कालो छ, हेर्नु होला साथीहरू। यहाँ त भित्र कालो रहेछ यार, कालो रहेछ। कम्पनी पनि आइपुग्यो। अब कम्पनी आइपुग्यो साथीभाइहरू। अब म यहाँनिर थोरै हजुरसँग बिदा मागौँ त। ल त साथीहरू, तपाईँहरूले अहिलेसम्म यो मेरो भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै खुसी लाग्यो। हङ्कुला भ्लगलाई धेरै धेरै माया गरिदिनु भएको छ। हिउँ पनि परिरहेको छ। यति भन्दै मेरो यो हङ्कुला भ्लगबाट म बिदा हुन चाहन्छु है त। माया धेरै धेरै।